नमस्कार, आज 24 तारिक सेप्टेम्बर 2020 को दिन एक पत्रकार सम्मेलन गरेका छौँ है। पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो भने यो जुन 24 तारिक मार्चदेखि जुन एउटा भारत देश लकडाउन भएर अनलक 1, अनलक 2, अनलक 3 हुँदै एउटा बिस्तारै सुचारू रूपमा जुन एउटा गाडी घोडा अथवा पर्यटक अथवा दोकानपाट खोल्ने एउटा जुन एउटा काम भइरहेको छ त्यसमा र अहिले जुन एउटा यो टुरिस्ट आउने मौसम, यो एउटा अक्टोबर पूजा सिजन जुन दार्जिलिङमा एउटा टुरिस्ट आउने सिजन हो र त्यसको लागि हामी सम्पूर्ण चालक साथै यो पोर्टर भयो अथवा यो दोकानदार भनौँ अथवा सबै हामी यहाँ प्रिपेयर भइरहेको छौँ। किनभने यो एउटा दार्जिलिङ एउटा टुरिस्ट डेस्टिनेसन भएको कारणले गर्दाखेरि हामी टुरिस्टमाथि नै निर्भर छौँ। 70-75% जस्तो दार्जिलिङमा बसोबासो गर्ने जनता भनौँ अथवा साधारण जनता टुरिस्टमाथि नै डिपेन्ड गर्छौँ र यहाँ टुरिस्ट आएन भने सबै कुरो डामाडोल भएर जान्छ र टुरिस्ट आयो भने सबै कुरो राम्रो सुचारू रूपले चलेर जान्छ। त्यसै कारण हामीले यो 2 तारिकदेखि एउटा टुरिस्ट पोइन्ट पनि खोलिँदैछ, जस्तो जू खोलिँदैछ, रोपवे खोलिँदैछ, सबै जग्गा यो टुरिस्ट पोइन्ट ओपन हुँदैछ। त्यसै कारणले हामीले टुरिस्ट वेलकमको निम्ति हामीले 27 तारिक एउटा चौरस्ताको प्राङ्गणमा दार्जिलिङ डाटासँग मिलेर हामीले एउटा कम्बाइन मिलेर एउटा टुरिज्म यो टुरिस्ट पर्यटक दिवस पनि एउटा टुरिज्म डे पनि मनाउने हामीले जमर्को कसेका छौँ है। त्यसमा सम्पूर्ण चालक दाजुभाइ अनि टुरिज्मसँग जोडिएको व्यक्ति विशेषहरूलाई 9:30 बजी दार्जिलिङको चौरस्ताको प्राङ्गणमा यस टुरिज्म डेमा भेला भइदिने हामी निवेदन पनि गर्न चाहन्छौँ। यसको निम्ति हामीले सबैतिर पत्रचार पनि गरेका छौँ र आशा छ हामीलाई यस दिन सबै जग्गाबाट हाम्रो चालक दाजुभाइ र टुरिस्टसँग जोडिएको विशेष व्यक्तिहरूलाई उहाँ त्यहाँ आइदिन्छ भन्ने हामीले आशा पनि साँचेको छौँ।
अब यो तपाईँको जस्तै अब टुरिस्टहरू पुरा आउने अब एउटा घुइँचो लाग्ने एउटा सम्भावना देखिँदैछ है, त्यसमा तपाईँहरूले सुरक्षाको चाहिँ कस्तो उसको चालक उसहरूलाई चाहिँ तपाईँहरूले इन्स्ट्रक्सन दिनुभएको छ?
नमस्कार है, म सेक्रेटरी बोल्दैछु। तपाईँले राम्रो प्रश्न गर्नुभयो। खासमा विशेष गरी के छ भन्दाखेरि हामीले अब यत्रो तपाईँको लकडाउन भएर तपाईँलाई थाहा छ हामी कति मार्का परेको छौँ है, र यसरी अब टुरिस्टको आगमन बिस्तारै सुरु हुँदाखेरि हामी धेरै नै प्रसन्न छौँ है। र साइड बाई साइड के छ भन्दाखेरि तपाईँहरू सबलाई थाहा भएकै हो, अझै पनि हाम्रो यो जुन चाहिँ भाइरस छ है पेन्डेमिक, यसको तपाईँको भ्याक्सिनहरू केही पनि बनिएको छैन है, र पनि टुरिस्टहरू अब आउँदैछ। र हामीले त्यही नै हामीले एउटा विचार थियो कि टुरिस्ट यता हामीले प्रमोट जति गर्नु सक्यो अब हामीले फेरि रिप्रमोट गर्नु परेको जस्तो हुँदैछ, किनकि उनीहरू उताबाट आउँदाखेरि घुम्नु आउँछ, तर जबसम्म हाम्रो यहाँनिर उनीहरू सेक्योर देख्दैन तबसम्म उनीहरू आउनु खिचखिचाउला। र हामीले त्यो देख्दा चाहिँ कस्तो गरेको छ भन्दाखेरि हुन त हाम्रो अब गभर्मेन्टले पनि धेरै प्रोटोकलहरू फलो भनिसकेको छ है। र अब जहाँसम्म थाहा छ हामीलाई टुरिस्टहरूले अब कतिले त कोभिडको तपाईँहरूको टेस्ट गरेर नै आउला, उनीहरूले आफ्नो टेस्ट गरेर आउँछ है, उनीहरूले सर्टिफिकेटहरू लिएर आउला। अन्त हामीले चाहिँ के सोचेको छ भन्दाखेरि ड्राइभरहरू पनि पुरै प्रिकसन्स लिएर बस्ने। तपाईँको जस्तो छ भन्दाखेरि अब जब टुरिस्ट आउँछ, टुरिस्ट आउँदाखेरि तल अब बागडोग्रामा आओस् या एनजिबीमा आओस् है, ड्राइभरहरूकोमा हाम्रो एउटा सेल्फ मास्क राखेको हुन्छ, उनीहरू पनि लिएर आएको हुनु होला, र पनि हाम्रो साइडबाट मास्क हुन्छ, सेनिटाइजर हुन्छ है। अब गाडी त हामी कन्टिन्युली सेनिटाइज गर्नु त भ्याउँदैन होला, र पनि एक फर्स्ट जतिलाई पिकअप गर्नु गएको हुन्छ त्यसलाई चाहिँ गाडी सेनिटाइज गरेर नै लान्छ, ताकि हामीले अब टुरिस्ट पनि जोगोस् हामी पनि जोगोस् भनेर। र यो चाहिँ अब हामीले सबैलाई भनेको पनि छौँ। र अब यो जुन चाहिँ वर्ल्ड टुरिज्म डे 27 तारिक हुँदैछ त्यो दिन पनि अझै एकपल्ट हामी ड्राइभरलाई रिपिट गर्छौँ, जो चाहिँ डाइरेक्टली तपाईँले हाम्रो तपाईँहरूलाई थाहै छ पहिला टुरिस्ट आउँदाखेरि डाइरेक्ट कन्ट्याक्ट हुने नै चालकहरू नै हो, मतलब फर्स्ट कन्ट्याक्ट हुन्छ, त्यो पछि आएर खालि अरूसँग कन्ट्याक्ट हुन्छ है। र टुरिस्टले ल्याएको छ भने पनि फर्स्ट त्यो भेट्ने डर त ड्राइभरलाई नै हुन्छ। र अब अहिले नै हामी अब त्यो पिपी किटहरू लाएर जान्छौँ भनेर छैन, हामीलाई जहाँसम्म विश्वास छ उनीहरूले पनि आउँदाखेरि चाहिँ उनीहरूको त्यो सर्टिफिकेट लिएर आएको राम्रो मेडिकलको सर्टिफिकेट कि उनीहरू चाहिँ अब त्यो टेस्ट गरेर आएको छ भनेर। र उनीहरूलाई फर्दर जुन चाहिँ यता आइसकेर उनीहरूको भरोसाको निम्ति कि हाम्रो ड्राइभर पनि पर्फेक्ट छ है, ड्राइभर पनि तपाईँको त्यो रोगले सङ्क्रमित त छैन भन्ने हिसाबमा चाहिँ उहाँ हाम्रो पनि एउटा सर्टिफिकेट उनीहरूलाई विश्वास त दिलाउँछौँ। र हामीले तपाईँको मास्क राख्नेछौँ त्यहाँनिर, ड्राइभर्स पनि अब ग्लोभ्समा हुनेछ र गाडी पनि पुरै सेनिटाइज गरेर आउनेछ। र हामी यति चाहिँ स्वास्थ्य विश्वास दिलाउन चाहन्छु कि जो पनि अब टुरिस्ट हाम्रो दार्जिलिङमा घुम्नु आउनुहुन्छ कि उहाँहरूले चाहिँ अब यो सोचेर चाहिँ नआउँदा पनि हुन्छ कि दार्जिलिङमा चाहिँ यो कोरोनाको डर छ भनेर, किनकि अब ड्राइभर थ्रुबाट र टुरिज्मबाट थ्रुबाट चाहिँ उहाँहरू चाहिँ 99.9% चाहिँ सुरक्षितै छ र हामी सुरक्षितै हुनुहुन्छ र उहाँहरूलाई हामी अब हार्दिक स्वागत पनि गर्नु थालेको नै छौँ। तपाईँहरूलाई थाहा छ उहाँहरू आएन भने त हाम्रो पेटमा नै मरिसकेको छ। अब दसैँको आगमनमा योपालि अब कति टुरिस्ट आउनेवाला हो र कम्ती सुरु भएको छ र यसमा हामी धेरै प्रसन्न पनि छौँ र टुरिस्टहरूको लागि चाहिँ प्रिकसन छ धेरै नै हाम्रो।
अब यस्तो महामारीमा पनि तपाईँहरूलाई अब कति चाहिँ आशावादी हुनुहुन्छ, जसमा फर्स्ट सिजन त गइहाल्यो, अब सेकेन्ड सिजन अब यो होइन पूजाको सिजन, कति आशावादी हुनुहुन्छ जसमा टुरिस्टहरू आउँछ भनेर?
हजुर, धेरै नै आशावादी छौँ हामीले। हेर्नुहोस् है, फर्मली तपाईँको जब इन्क्वायरी गऱ्यौँ है, इन्क्वायरी गर्दाखेरि होटलतिर बुकिङ आउनु सक्यो। म स्वयं पनि ट्राभल चलाउने हो है। अन्त हाम्रो पनि तपाईँको 11 तारिकदेखि, यो अक्टोबर 11 तारिकदेखि मेरै स्वयं हाम्रो पनि बुकिङ सुरु भएको छ 11 तारिकदेखि है। अब यो त हामीलाई धेरै राहतको हो नि, तपाईँहरूलाई थाहा छ हामी ड्राइभरहरूको गाडी दार्जिलिङमा इएमआईमा लिएको छौँ है, त्यो तिर्नु सकेको छैनौँ, केही पनि छैनौँ। त्यो त पुरा आशा छ नि। अझै हामीले त कस्तो आशा छ भन्दा तपाईँले एउटा सन्ताउनको लागि पनि हामी कति ड्राइभरहरूलाई त झुट्टा बोले जस्तो पनि हुन्छ है, कि उनीहरूले सोध्छ हामीलाई फोन गर्दा टुरिस्टहरू कहिले आउँछ होला भनेर सोध्छ ट्राभल्सहरूलाई, उनीहरूलाई सन्ताउन दिनुको लागि पनि हामीले टुरिस्टको आगमन हुन्छ भनेर आशा त धेरै नै छ आउँछ भन्ने, तर पनि अब हेरौँ कति आउँदो रहेछ। आशा चाहिँ छ हाम्रो, हामीले उपेक्षा पनि गरेको छौँ कि आओस् है टुरिस्ट चाहिँ भनेर।
टुरिस्टहरूको आगमनले तपाईँहरू हर्षित हुनुहुन्छ?
हजुर, धेरै नै हर्षित छौँ हामी टुरिस्टहरू। तपाईँलाई थाहा छ त दार्जिलिङ चाहिँ मोर देन 75% टुरिस्ट चाहिँ तपाईँको दार्जिलिङको मान्छे चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली टुरिज्ममा डिपेन्ड छ। भनेपछि हाम्रो मेन इन्कमको स्रोतै त्यही नै हो। तपाईँहरूलाई अहिले हामीले फ्रेङ्कली भनौँ भने अहिले हाम्रो ड्राइभरहरूको जति पनि टुरिज्ममा तपाईँको सङ्कलित भएकोहरू छ नि, हामीले आफ्नो घरबार कसरी चलाउँदैछ होला, हाम्रो अहिले कस्तो परिस्थिति छ, हामी कुन चाहिँ परिस्थितिमा पुगिसकेको छौँ त्यो हामीलाई नै स्वयं थाहा छ। र यस्तो बेलामा टुरिस्टहरू आएर हुन त हामीले अब पहिलाको जस्तो कमाउनु नसक्लौँ है, पहिला अब 100 रुपियाँ कमाउँदैछौँ भने पनि अहिले 20 रुपियाँ कमायो भने पनि टुरिस्ट आएर सुरु भएर 20 रुपियाँ कमायो भने पनि त्यो अहिले हाम्रो लागि लाख लाखको जस्तो नै हुन्छ र हामी धेरै नै खुसी छौँ नि।
तपाईँको नाम चाहिँ?
म चाहिँ मिस्टर भरत तिरुवा हो, म चाहिँ गोर्खा एकता चालक सङ्गठनको सेक्रेटरी हो।